नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। लेबननमा हिजबुल्लाहका लडाकुहरूबीच कोलाहल छ। पछिल्ला दुई दिनदेखि के भइरहेको छ उसले अझै बुझ्न सकेको छैन। एक दिन अघि हिजबुल्लाहको पेजर लेबननमा विस्फोट भएको थियो। हिजबुल्लाहको वाकीटकीमा लगतै विस्फोट भयो। यी विस्फोटमा 100 भन्दा बढी हिजबुल्लाह लडाकु घाइते भएका छन् भने 2 दर्जनको ज्यान गएको छ। यसबाहेक सोलर सिस्टम, इलेक्ट्रिक स्कुटर र धेरै कारमा पनि विस्फोट भएको खबर छ। यस्तो अवस्थामा अब हिजबुल्लाहका नेताहरूले के छुने र केबाट टाढा राख्ने भन्ने कुरा बुझेका छैनन्। तर यी सबैको बीचमा इजरायलको खतरनाक साइबर वारफेयर युनिटको पनि चर्चा भइरहेको छ, जसलाई यी खतरनाक हमलाहरू गरेको आरोप लगाइएको छ। इजरायलको यो गोप्य साइबर वारफेयर युनिटको नाम युनिट 8200 हो। इकाइ 8200लाई हिब्रूमा शामोन मटायम पनि भनिन्छ। यो साइबर युद्ध इकाइ इजरायल रक्षा बल आईडीएफ को सैन्य गुप्तचर निर्देशनालयको एक हिस्सा हो। इकाइ 8200 अमेरिकी राष्ट्रिय सुरक्षा एजेन्सी वा बेलायतको सरकारी संचार मुख्यालयको बराबर छ। इकाइ 8200 का गतिविधिहरू सामान्यतया अत्यधिक गोप्य हुन्छन्। तिनीहरूसँग सिग्नल इन्टेलिजेन्सदेखि डेटा माइनिङ र प्राविधिक आक्रमणहरूमा सबै कुरामा विशेषज्ञता छ। इजरायली युनिटले केही गोप्य अपरेसनहरूमा स्टक्सनेट भाइरसको साथ दुश्मन प्रणालीहरूमा आक्रमण गरेको आरोप छ। वेस्ट ब्याङ्क र गाजामा प्यालेस्टाइनीहरूको जासुसीको साथसाथै यस इकाइले धेरै प्रमुख हमास नेताहरूको पनि जासुसी गरेको छ। यो इकाइले विदेशमा रहेका इजरायलका शत्रुहरूमाथि पनि नजर राख्छ र इजरायली सेना र अन्य गुप्तचर निकायहरूसँग आफ्नो जानकारी साझा गर्छ। यस इकाइले इजरायललाई शत्रुको सयौं आक्रमणबाट बचाएको छ। यसमा काम गर्ने व्यक्तिहरू साइबर वारफेयर, ह्याकिङ र कम्प्युटर सम्बन्धी अन्य काममा पूर्ण जानकार रहन्छन्। लेबननमा पेजर विस्फोट भएको 24 घण्टापछि बुधबार वाकीटकीमा विस्फोट भएको थियो। यस समयमा हिजबुल्लाहको सम्पूर्ण सञ्चार प्रणाली निशानामा रहेको विश्वास गरिन्छ। स्थानीय सञ्चार माध्यमका अनुसार एक घण्टाभित्रै बेरुत, बेका, नाबातिह र दक्षिणी लेबननमा धेरै इलेक्ट्रोनिक उपकरणहरू विस्फोट हुँदा सयौं व्यक्ति घाइते भएका छन्। यी विस्फोटहरूको बारेमा शङ्काको सुई इजरायली गुप्तचर एजेन्सी मोसादमा छ। मोसादले लेबनन पुग्नु अघि पेजरहरूसँग छेडछाड गरेको र त्यसमा थोरै मात्रामा विस्फोटक पदार्थ राखेको दावी गरिएको छ, जसको मद्दतले मंगलबार हजारौं पेजरहरू विस्फोट गराइएको थियो। इजरायलको गुप्तचर एजेन्सी मोसादले यस्तो घटना गरेको यो पहिलो पटक भने होइन। मोसाद यस्ता गोप्य मिसनहरू सञ्चालन गर्न माहिर छ। इजरायलको खुफिया एजेन्सी मोसाद लेबननमा इलेक्ट्रोनिक उपकरणहरू समावेश गरेको श्रृङ्खलाबद्ध विस्फोटपछि फेरि एकपटक समाचारमा आएको छ। विस्फोटको ढाँचाबाट यो काम अरू कसैले नभई मोसादले गरेको हो भन्ने विश्वास गरिन्छ। वास्तवमा इजरायलको गुप्तचर एजेन्सी मोसादलाई दुश्मनका लागि खतरा मानिन्छ। यो एजेन्सीले यस्तो गोप्य रूपमा सञ्चालन गर्छ कि संसारमा कसैलाई थाहा छैन। यही कारणले गर्दा यसपटक पनि लेबननमा भएको विस्फोटमा मोसादको संलग्नता रहेको अनुमान गरिएको छ। यसअघि जुलाई 31मा तेहरानमा हमास नेता इस्माइल हानियाको बारेमा मोसादले उनको हत्या गरेको दावी गरिएको थियो। मोसाद इजरायलको राष्ट्रिय खुफिया एजेन्सी हो। यो 13 डिसेम्बर 1949मा इजरायलमा गठन भएको थियो। शत्रुलाई नष्ट गर्नु अघि मोसादले उसको बारेमा सबै गोप्य जानकारीहरू संकलन गर्दछ। कुनै पनि अपरेसन गर्न यसले स्थानीय जनताको सहयोग लिन्छ। विशेष गरी यसले आफ्नो लक्ष्यको नजिक भएको व्यक्तिको पहिचान गर्दछ। संसारको कुनै पनि अन्य गुप्तचर एजेन्सीहरू जस्तै मोसाद एजेन्टहरूले गुप्तचर संकलन गर्न नक्कली नाम र नक्कली पहिचान प्रयोग गर्छन्। मोसादले आफ्नो गोप्य कार्यहरू ठूलो सावधानीका साथ पूरा गर्छ। कहिलेकाहीँ केही मिसनहरू पूरा गर्न महिनौं र वर्षौं पनि लाग्छ। यो एजेन्सीलाई टार्गेट किलिङमा विशेषज्ञ मानिन्छ, त्यसैले यसलाई इजरायलको किलिङ मेसिन पनि भनिन्छ। इजरायली प्रधानमन्त्रीलाई मोसादको हरेक चालबारे जानकारी छ, अर्थात् मोसादले जे गरे पनि इजरायली प्रधानमन्त्रीलाई राम्ररी थाहा हुने गर्दछ। मोसाद अमेरिकाको CIA पछि पश्चिमी विश्वको दोस्रो ठूलो जासुसी एजेन्सी हो। मिडिया रिपोर्टका अनुसार यसको वार्षिक बजेट करिब 10 अर्ब डलर छ र करिब 7000 मानिस यसमा काम गर्छन्, जसले गर्दा यो विश्वको सबैभन्दा ठूलो जासुसी संस्था हो। मोसाद प्राविधिक रूपमा धेरै कुशल र सक्षम छ र एकै समयमा यो एजेन्सीले मानव बौद्धिकता कसरी राम्रोसँग प्रयोग गर्न जान्दछ। मोसादको परिचालन शाखाको काम अरब देशहरूमा जासुसहरू तैनात गर्ने र व्यवस्थापन गर्ने हो। यी जासुसहरू मार्फत मोसादले महत्वपूर्ण सूचनाहरू संकलन गर्दछ। यसबाहेक मोसादले ड्रोन, स्याटेलाइट वा अन्य इलेक्ट्रोनिक उपकरणहरू प्रयोग गरेर निगरानी र डेटा संकलन गर्ने काम गर्छ, जबकि मोसादको किरोन एकाइका मानिसहरू लक्षित हत्याका लागि जिम्मेवार छन्। सन् 1972मा जर्मनीको म्युनिखमा ओलम्पिक आयोजना गरिएको थियो। यस अवधिमा 11 इजरायली खेलाडीको हत्या भएको थियो। प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन PLO लाई हत्याको आरोप लगाइएको थियो। मोसादले यस आक्रमणको बदला लिन 20 वर्ष लगायो, तर यस आक्रमणका लागि जिम्मेवार प्रत्येक व्यक्तिलाई छानेर मार्यो। यस अपरेसनलाई याथ अफ गड नाम दिइएको थियो।
मोसादले फोन बम, कार बम र विष सुई लगायतका इजरायली खेलाडीहरूमाथिको बदला लिन धेरै तरिकाहरू प्रयोग गरेको बताइएको छ। विमान अपहरणमा संलग्न प्यालेस्टाइनी कमान्डर वादी हदादको हत्याका लागि पनि मोसादले अनौठो तरिका अपनाएको थियो। वास्तवमा सन् 1976मा एयर फ्रान्सको विमान अपहरण भएको थियो। बन्धकहरूलाई मुक्त गर्न इजरायली अपरेसन थन्डरबोल्ट सुरु गर्यो, जसमा यो सफल भयो, तर यस क्रममा एक इजरायली लेफ्टिनेन्ट कर्नल मारिए। विमान अपहरण र लेफ्टिनेन्ट कर्नलको मृत्युको बदला लिन मोसादले के गर्यो त्यो स्तब्ध थियो। मोसादका एजेन्टहरूले विषालु टुथपेस्ट प्रयोग गरेर हदादको हत्या गरेका थिए। हदादलाई जनवरी 1978 देखि विषालु टुथपेस्ट दिइयो र मार्च 1978मा उनको मृत्यु भयो। हदादको मृत्युको सत्यता झण्डै 3 दशकपछि संसारलाई थाहा भयो। इजरायलले सधैँ इरानको आणविक कार्यक्रमको विरोध गर्दै आएको छ। इरानलाई आणविक शक्ति बन्नबाट रोक्नु इजरायलको सबैभन्दा ठूलो उद्देश्य हो। यसैका कारण नोभेम्बर 2020मा मोसादले इरानी आणविक वैज्ञानिक मोहसेन फखरीजादेहको हत्या गर्यो। 2018मा इजरायली प्रधानमन्त्री नेतन्याहुले एक कार्यक्रममा इरानको आणविक कार्यक्रममा फखरीजादेहको भूमिकाको उल्लेख गर्दै भनेका थिए, यो नाम सम्झनुहोस्। 2004 देखि जब इजरायली सरकारले आफ्नो विदेशी गुप्तचर एजेन्सी मोसादलाई इरानलाई आणविक हतियार प्राप्त गर्नबाट रोक्न आदेश दियो, एजेन्सीले इरानको आणविक केन्द्रहरूमा तोडफोड र साइबर आक्रमणको अभियान चलाउँदै आएको थियो। यो एजेन्सीले इरानको आणविक हतियार कार्यक्रमको नेतृत्व गर्ने विज्ञहरूलाई पनि व्यवस्थित रूपमा लक्षित गरिरहेको थियो। सन् 2007 देखि 2021 सम्म मोसादले 6 इरानी आणविक वैज्ञानिकको हत्या गरेको थियो। यी अधिकांश वैज्ञानिकहरूले फखरीजादेहका लागि प्रत्यक्ष रूपमा काम गरेका थिए। इजरायलले यी हत्यामा विभिन्न तरिका अपनाएको थियो। सूचीमा समावेश पहिलो परमाणु वैज्ञानिकलाई 2007मा विष दिइएको थियो। दोस्रोको सन् 2010मा मोटरसाइकलमा राखिएको रिमोट कन्ट्रोल प्रयोग गरी बम विस्फोट गराएर मृत्यु भएको थियो। यति मात्र होइन, इजरायली एजेन्टहरूले मिसाइल विकासको जिम्मेवारीमा रहेका इरानी जनरल र उनको टोलीका 16 सदस्यको पनि हत्या गरेका थिए। सन् 1996 सम्म मोसाद प्रमुखको पहिचान गोप्य राखिएको थियो। यो आइडिएफको पूर्व उपकमान्डर मेजर जनरल ड्यानी याटोमको नियुक्तिसँगै यो परिवर्तन भयो। त्यसबेला मोसाद प्रमुखको नाम उनको कार्यकाल सुरु हुनु अघि घोषणा गरिएको थियो। सन् 2021मा डेभिड बर्नियालाई मोसादको निर्देशक बनाइयो। बर्निया यसअघि मोसादका उपप्रमुख थिए। उनको नाम घोषणा गर्दै इजरायली प्रधानमन्त्री नेतन्याहुले बर्नियाको मुख्य काम इरानलाई आणविक शक्ति प्राप्त गर्नबाट रोक्नु रहेको बताएका थिए। मोसादको अपरेसन र काम गर्ने तरिकाले विश्वलाई लोभ्याउँछ। यही कारणले गर्दा मोसादको बारेमा धेरै चलचित्र, पुस्तक र टिभी कार्यक्रमहरू प्रसारण भएका छन्। मोसाद अपरेसनहरूसँग सम्बन्धित कथाहरू बिल्कुल फिल्मी देखिन्छन् र तिनीहरूको बारेमा जान्न सधैँ रोचक छ। कुनै पनि अपरेसनलाई सफल बनाउनका लागि मोसादसँग निर्णय लिने स्वतन्त्रता रहेको र यही कारणले गर्दा यो एजेन्सीले विश्वभर धेरै सफल अपरेसनहरू गर्न सफल भएको विश्वास गरिन्छ। लेबनानमा रहेका हिजबुल्लामाथि भएका आक्रमण र इजरायली गुप्तचरको विगतबारे तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।